हिजो एमएनओमा काम गर्दै गर्दाखेरि नि पपुलर एक व्यक्ति म हो, मान्नुहुन्छ?
धेरै मान्छे अचम्मित भएको छ कि सर, आश्चर्यचकित भएको छ, तपाईँले महासचिव पद चाहिँ कसरी खुस्काउनु भयो मेयरजीसँग भनेर, कसरी त्यसरी
कसरी? मेरो चाहना होइन, मेरो चाहना होइन। उहाँले के बार बार के भन्नुहुन्थ्यो भने मैले जे जिम्मेवारी दिन्छु नाइ नभन्नु ल भन्नुहुन्थ्यो, यसो के भन्थ्यो होइन।
तपाईँले मागेर दिएको भने उहाँले आफै दिनुभएको?
सुन्नु न, मैले भने नि मेरो
हर्कजीसँग हजुरको चिनजान चाहिँ पुरानै हो कि मेयर हुनुभन्दा अगाडिदेखि हो कि मेयर भइसकेपछि हो सर?
भेटघाट चाहिँ अलिक पछि नै हो, तर अब चाहिँ हेलो हाई अनि यसो चाहिँ देखिरहेको उहाँको अभियानलाई नजिकबाट हेरिरहेको र उहाँको राष्ट्रवादी भावनालाई विगत लामो समयदेखि नै मैले हेरिरहेको। देशको चाहिँ कुना कन्दरामा संसारभरिको नेपालीहरू हुँदै फोन गर्दा क्या ती 80 वर्षका वृद्धहरूले भेट्न आउँथे, म भावनात्मक रूपले बडो भावुक हुन्थेँ होइन। सबैले मानेको त हो नि, तर सुन थाहा छ मलाई, त्यो पनि थाहा छ, त्यो मेरो भावना हो, थाहा छ।
भावनाले राजनीति चल्छ र सर? प्रत्यक्ष कार्यकारीको कुरा त तपाईँको पुरानो दल हुनुहुन्थ्यो नि मङ्गोल, त्यसले पहिला डाक्टर गोपाल गुरुङको पार्टी अब डेट एक्सपायर भएको हो सर।
राष्ट्रपति हो हजुर, त्यसमा म बोल्न चाहिनँ। साथीहरू हुनुहुन्छ, राम्रो गरेर जानु, शुभकामना छ त्यो भन्न चाहन्छु।
संस्कृति पार्टी दुई तिहाई ल्याएर संविधान संशोधन गर्ने गरी नै मत आउँछ कि राष्ट्रिय दल मात्रै भन्छ सर, के लाग्छ यसो?
अब त्यसमा हाम्रो चाहिँ अब दुई तिहाईको लागि विशेष पहल हुन्छ,
तपाईँलाई चाहिँ पछि सर सांसद अथवा मन्त्रीको रूपमा देख्न पाइन्छ कि पाइँदैन?
त्यसमा मेरो चाहनै छैन। मैले भने नि म यो मन्त्री सांसद बन्नु आएकै होइन,
चुनावमा उठ्नुहुन्न त्यसो भए तपाईँ?
त्यो चाहिँ परिस्थिति अनुसार अनुकूल कस्तो हुन्छ। मेरो चाहना भनेको सबै नेपालीले खुसी पाउन्।